नमस्कार नमस्कार नमस्कार।
अब सबै जचाउने आयो 60,000 लाग्छ मलाई।
माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई, यहाँ मेरा अगाडि बुढी आमा हुनुहुन्छ, आमा मैसरी खत्री।
60,000 लाग्छ अब जचाउनु ताल
मैसरी खत्री आमा रुकुम पूर्व।
60,000 लाग्छ।
आमा, तपाईँहरूको त्यो रुकुम पूर्व र पश्चिमको भाषा धेरै फरक छ।
देशको लागि छ नि, योवालाको लागि छ।
आमा, तपाईँहरूको भाषा फरक छ नि?
हजुर, फरक छ, राम्रो छ।
राम्रो छ।
खलङ्ग मुसिकोट,
फलङ्गा मुसिकोट।
पूर्व
बाँफीकोट।
पूर्व हो।
त्यहाँ के खाना खान्छन् स्पेसल?
मकैका रोटी खान्छन्, गहुँका रोटी खान्छन्, पुरी हालेर खान्छन्, भात खान्छन्, आटो खान्छन्, सातु खान्छन्, सिमको दाल खान्छन्, मासको दाल खान्छन्, त्यति त्यो तिलको अचार खान्छन्, भाँगाको अचार, काक्री।
त्यही खाएर तपाईँ यति दरी। तपाईँलाई माता सविता आचार्य भेट्दा कस्तो लागेको छ?
मलाई राम्रो लाग्छ।
कति वर्ष भयो भेट्नुभएको पहिलोचोटि?
10 वर्ष
विश्वास गर्नुहुन्छ?
गरेको छु।
छोराछोरी कता छन्?
कोही अमेरिका छन्, कोही यतै नै छन्, कोही विराटमा छन्, कोही कोलपुर छन्।
सबै आनन्दै छ।
सबै आनन्द के आउँदो अरे मन दुख्छ,
कोही विदेश भएर मन दुखेको छ नि, अब एकै ठाउँमा बस्न यो कलियुग फेरि यस्तो रहेछन् आमा, एकै ठाउँमा बस्न पाइँदैन रहेछ परिवारसँग।
मन त दुखिरहने रहेछ, आनन्द कहिले हुने रहेछ।
पहिला पो दाइ भाइ दाजुभाइ एकै ठाउँमा थिए।
हो।
हेर्नु साथीहरू, उहाँ आमा रुकुम पूर्वको हुनुहुन्छ। कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, कोही अमेरिका, कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही दुबई, कोही कतार।
जति गरे पनि सुन्नु, बाहिर देख्नलाई सुन्नु पनि त मन आनन्द गरी भित्र रुयाको रुई हो मन त।
बाहिर देख्दा पैसाले खुसी हुँदैन, रुवाको रुवाई, मन दुखेको दुखै। मन दुखेपछि मेरैमा आउनुहुन्छ नानी भन्दै आउनुहुन्छ। बाटा रुँदै आएको थिएँ, तपाईँको अनुहार देखेपछि म खुसी हुन्छु, मेरो आँसु झर्न छोडो भन्नुहुन्छ। याद आउँदैन कसलाई ल भन्नु न। अब मर्दा काहीँ केही भयो भने सकिएन, मरिसकेपछि सकिसकेपछि आउने ठाउँ हो यो कलियुग भनेको।
त्यही
अहिले कलहको युग भने जस्तो, झगडाको बिउ, झगडा गराउने युग। मिठो खाए पनि खाए जस्तो नहुने, राम्रै लाए पनि लाए जस्तो नहुने, कहिल्यै खुसी नबन्ने, जति नै खुसी ट्राई गर्न खोजे पनि नहुने। तपाईँलाई
होइन, मान्छेको जीवन खसियो धेरै लाग्छ नि, माया नलाग्ने त आउनै थिएन।
मेरो माया कति लाग्छ? विश्वास गर्नुहुन्छ?
गर्छु, जस्तो मेरो छोरीलाई लाग्छ उत्तिकै लाग्छ।
धन्यवाद। नानी नाम के हो? तिम्रो नाम के हो? होइन,
त्यो भन्नु नि।
भन न, बोल बोल, तिम्रो बोल। अनुहार छैन क्या तिमी, स्वर मात्रै। के हो नाम? इना चौधरी होइन? कति भयो? मलाई विश्वास लाग्छ?
लाग्छ।
कति वर्ष भयो?
5 वर्ष।
तिम्रो घर कहाँ?
कैलाली।
कैलाली। कैलालीबाट भेट्न आएको।
हजुर।
मुख त हामी देखाउँदैनौँ। विश्वास लाग्छ? कस्तो लाग्यो तिमी मेरो घरमा बसिरहेछौ 4-5 दिनदेखि? मन परिरहेछ?
आनन्द। हजुर।
कडा कि नरम लाग्यो अरे म? कडा है? के कुरा चाहिँ कडा लाग्यो नानी, भन त।
कामकाज गर्ने कारण
भन नानी, कस्तो खालको कडा? डराइने नि। तपाईँ अलि ओर आउनु त। तपाईँको शुभ नाम के? नाम पुरै नभनौँ, रमा नाम चाहिँ। अनि कति वर्ष भयो यहाँ आउन थाल्नुभएको?
हजुरसँग जोडिन थालेको 6-7 वर्ष भयो।
कस्तो लागिरहेछ मलाई भेट्दा?
राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। हजुरलाई भेट्दा खुसी लाग्छ, मन खुसी हुन्छ।
तपाईँ यहाँ आइराख्नुहुन्छ, के के देख्नुहुन्छ?
आइ अब सबै कुरा देख, सबैजना आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ, कहाँ कहाँदेखि विदेश देश विदेशबाट आउनुहुन्छ, सबैजना यहाँ आएर खुसी भएर जानुहुन्छ। त्यही खुसी लाग्छ, म पनि खुसी छु।
तपाईँ पनि खुसी हुनुहुन्छ? अरू त खुसी नै भएको देखिहालिन्छ अभियसली। भविष्यवाणी गराएर हिजोको आजको भोलिको कुरा गर्ने आफै हुने हो। हिजोको आजको पुगेपछि त आफूलाई पुगे जस्तो फिल भइ नै हाल्छ।
हो,
त्यो त देउता शक्ति भएपछि त्यो नपुग्ने कुरै भएन।
हजुर,
तपाईँलाई चाहिँ कस्तो फिल भएको छ त यहाँ आएर? मेरो व्यवहार कस्तो लाग्छ तपाईँलाई?
हजुरको एकदम राम्रो व्यवहार, दुखीलाई माया गर्ने,
अनि
बुढाबुढीलाई माया गर्ने
बुढोबुढीलाई माया गर्ने, अनि एकदम खुसी लाग्छ।
अनि
हजुरको व्यवहार पनि राम्रो छ, फ्याट बोल्ने, जे हजुरको मनमा जे छ त्यही साँचो बोल्ने, अनि खुसी लाग्छ।
परिवारले पनि यहाँ तपाईँलाई जान दिनुहुन्छ नि?
दिनुहुन्छ हजुरसँग जान भेट्न खुसी हुनुहुन्छ। हजुरसँग जान पाउँदा, भेट गर्न पाउँदा, हजुरको आशीर्वाद लिन सबैजना, मेरो फ्यामिली सबैजना खुसी हुनुहुन्छ हजुरसँग।
सबैजना, सासू ससुरा जस्तो छोरा छोरी, एकदम एकदम।
सासू ससुरा श्रीमान छोराहरू सबै खुसी हजुरसँग।
आमा, मेरो बानी तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
कस्तो लाग्छ? के राम्रो लाग्छ? राम्रो त लाग्छ, के लाग्छ?
राम्रो चोखो मिठो राम्रो बोल्ने, शब्द बोल्ने, कोहीलाई
अलि अगाडि आएर बोल्नु न, यहाँनिर आएर देखिँदैन के तपाईँको? उभिएरै बोल्नु न दिदीहरू।
राम्रो बाना व्यवहार सबै राम्रो लाग्छ। बुढाबुढीलाई राम्रो गर्ने, केटीलाई राम्रो गर्ने, अनि धेरै सफा राम्रो, धेरै केटासित पनि नबस्ने, पत्रकारसित ठुल्ठुला मान्छेसित कुरा लाउने, त्यस्तो राम्रो छ।
कुरा गर्ने है, ठुल्ठुला मान्छेसँग पत्रकारसँग बोल्ने।
बोल्ने, अरू जातेपाते मान्छेसित नबोल्ने, ठुल्ठुला नमिल्ने।
केटाहरूसँग नमिल्ने, मेरो बानी त्यस्तो छ। अनि चाहिँ तपाईँलाई त्यही मन परेको।
हजुर, बुढीलाई पनि राम्रो मान्ने।
केटीहरूसँग चाहिँ म बोल्छु नि।
केटीसित पनि बोल्ने, केटासित धेरै नबोल्ने।
केटीहरूले माया गर्छन्। यहाँ उभिएर बोल्नु त।
केटीले धेरै माया गर्छन् नानीलाई, म पनि माया गर्छु।
अँ
बुढालाई म मेरी छोरीभन्दा बढी माया गर्छु।
अँ
माया गरेर त नानीसित आयो, नानी केटासित बोल्नुहुन्न, केटीसित बोल्नुहुन्छ, बुढाबुढीसित बोल्नुहुन्छ। मलाई आमा आउनुहोस् भन्छु, एकछिनपछि आउँछु नानी भन्छु, म आइहाल्छु।
अँ
बिरामी भए नि एकछिन, अहिले म धेरै बिरामी भएँ, 3 दिन भए सुतेको सुतेँ।
अँ
अहिले कस्तो छ भने भाइ डुल्न आँखा रिङ्दै अहिले नानीलाई भेटभाट गर्न आएको छु। अब एकछिनपछि
मलाई आज कति देख्नुभयो दुब्ली नि 2-4 दिनमा।
आज त ज्यान उज्यालो हुन लागेको छ, किन मन सन्तोष छ जस्तो छ। त्यस्तैमा हजुर नमस्ते, फेरि आउँला हजुर, तपाईँको काम कुरा सिद्धियो, फेरि आउँला एकछिन, फेरि समयसम्म जताइ वातावरण सबै बोलाउँला। हजुर सविता मातालाई नमस्ते छ।
फेरि बोल्नु न, फेरि बोल्नु, के भन्दै हुनुहुन्थ्यो?
अरू के
भविष्यवाणी कतिको पुगेको छ आमा तपाईँको?
भविष्यवाणी पुगेको छ,
पुगेको छ, मान्नुहुन्छ?
मान्छु,
परिवारले मान्नुहुन्छ है?
मान्नुहुन्छ।
तपाईँहरूका छोरीहरूको के छ खबर?
छोरीहरूको पनि ठिकै छ। उसले नन्नपट्टिले पनि यस्तो यस्तो तपाईँको उसले जो भन्यो उही लाग्छ भन्नुहुन्छ रुकुममा त सुन्या भनेको छ।
ए अँ, रुकुममा त्यसो भन्नुभयो। अस्ति तपाईँ तिहारमा जानुभएको थियो रुकुम, मेरो कुरो भयो, चर्चा चलो, के के भन्नुभयो त तपाईँले?
भयो, चलो।
ल भन्नु त आमा।
ठुल्ठुला मान्छे त जिल्लामा चिन्ने, राजासित सम्मत गरे मान्छे त चिनजान गरी मेरी बहिनीले दाजुले भन्नुभयो।
ए अँ, दाजुले, तपाईँको दाजुले त्यस्तो कुरा गर्नुभयो
दाजुले दाजु पनि एकपल्ट यहाँ काठमाडौँ अस्पताल गर्दा म पनि भेटौँला, भेटौँला, सविता मातासित भेट गरिदिउँला म पनि, मेरी छोरी हुन्थिन् त, मलाई त बोलाइदिन्छन्।
भन्नुभएको छ।
कहिले दुःख परेपछि खाना लाग्यो यतै खाना आउनु नानी भन्छन्। ठुल्ठुलासित सङ्गत गर्छिन् नानीले, हामीसित गर्छिन्, अरू बलैका मान्छेलाई हेर्दैनन्। आफूभन्दा माथिकासित सङ्गत गर्छिन्, बोली भए बुढाबुढी उसलाई केटाकेटीलाई राम्रो गर्छिन्, खुब सुनेको छ।
यो नानी कहाँबाट आएकी मान्छे, होटलमा बसेकी थिए, खर्च नगर भने होइन, मङ्गलबार आएकी रहेछ। अब आज मङ्गलबार, आज एक हप्ता, ऊ भोलि यहाँ मेरोमा आएकी हो, भोलि एक हप्ता हुन्छ यो घरमा।
बिहिबार आए,
तिमी के बार हिँडेको उताबाट?
मङ्गलबार आए, अनि त्यसपछि बुधबार
मङ्गलबार बलियो हुन्छ अरे के।
बुधबार आइपुग्यो, मङ्गलबार हिँड्यौ, मङ्गलबार पर्सि एक हप्ता हुन्छ मेरो घरमा बसेको यो नानी।
4 गते 4 बजे
यसलाई खुसी थियो नि यो, हेर्नु कति गोरी भई।
अब काममा यतै नजिक लाउने, यता उता दुईटी खाँदै बस्ने
काममा भन्दा नि उसलाई यहाँ काठमाडौँ आफ्नो घर जतिकै भएको छ नि, भेट्न पाइछ, खर्च भएको छैन होइन त केटी, आनन्द छ नि।
नाइ क्या, काममा पनि लगाएपछि अन्त होला त।
भात र साग तरकारी यति पकाएर खाने होइन नानी? आमा होइन त,
मिठो गराउने, मिठो गराएको छ कि छैन?
मिठो त ठिक ठिकै मात्रै हो। ट्रेनिङ दिँदैछु म ट्रेनिङ दिँदैछु उसलाई, त्यति मिठो पकाउँदिनँ, म सिकाउँदैछु।
अलिक अल्तो अल्तो पकाए चाहिँ मिठो हुन्छ।
झन् मिठो हुन
म सन्ध्या म सिकाउँछु, मेरो दुःख
हो त नि, आमाले सिकाउँछ, अब आमासँग सिक्छु भनेको छ यसले। यहाँ घुँडा यो केटी मालिस तेल लगाउन एकदम कडा पाठी
हो क्या, यिनीहरूले त त्यो कामै गर्छन् त, सधैँ गर्छन् नि।
छैन। भिडियो छैन कि छ?
छ। ल माता सविता आचार्यको युट्युब च्यानल हेरेर अरू केही भन्नु छ तपाईँले?
भयो, सकियो। अब फेरि बोलाउँला। अब हजुर
फेरि अर्को दिन अनुहार हेरेर बोल्ने है हामी सबैजनालाई।
हजुर बोल्छु ल।
ल यतिका बेरसम्म सुनिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अल्छी पनि लागेको, कुराकानी पनि मेरा कुराकानी मेरा वरपरका यसो फ्यान फलोवर्सहरू मुख नदेखाएर यसो बोल्ने मौका भयो। हस् त, बाई बाई।